आउनुहोस्, हाम्रो डाक्टर महावीर पुन आउनु भएको छ हाम्रो लालबन्दी नगरमा। आउनुहोस्, तपाईँ हामी सबै मिलेर किताब खरिद गरिदिउँ। आउनुहोस्, आउनुहोस्, महावीर पुनको आत्मवृत्तान्त किताब खरिद गरिदिउँ। आउनुहोस्, आउनुहोस्। त्यो किताबबाट बेचिएको पैसाले उहाँले वीरगञ्ज कृषि औजार केन्द्रलाई पुनर्स्थापना गर्न खोज्नु भएको छ। त्यसमा तपाईँ हामी सबैले सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सब तपाईँ हामी सबै मिलेर 750 रुपियाँको एउटा किताब खरिद गरिदिउँ। आउनुहोस् लालबन्दी।
हाम्रो आदरणीय वैज्ञानिक
महावीर पुनको आत्मकथाको किताब लालबन्दी बजारमा आएको छ। किताब बेच्दै महावीर पुन स्वयं आएको छु।
महावीर पुन, डाक्टर महावीर पुन लालबन्दीमा आउनु भएको छ। उहाँले आफ्नो किताब बेच्नको लागि यो किताब बेचेर वीरगञ्ज कृषि औजार बनाउन सञ्चालन गर्नको लागि।
किताब किन्न चाहनेहरू आउनुहोस्। वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिरहेको छ र अहिले वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनमा आएको छ। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। ल आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न लालबन्दीमा खोजिरहनु भएको थियो भने यहाँ आइपुग्यो। ल।
जिल्लामा यो किताब बेचियो र अरू धेरै जिल्लाहरू बाँकी छन् र सबै जिल्लाहरूमा यो किताब बेच्यो भने करिब करिब 20 करोड रुपियाँ जति जम्मा हुन्छ होला भन्ने हाम्रो अनुमान छ। र यो पैसा जम्मा गरेर हामीले सोचेको कुरा समाज सेवा गर्ने हो। समाज सेवा त गर्ने, तर कसरी समाज सेवा गर्ने यो पैसाले, त्यो पनि अलि अनौठो छ। किताब बेचेर समाज सेवा गर्ने भन्ने कामै अनौठो हो, पहिलो कुरो। दोस्रो कुरा, अब कस्तो समाज सेवा, जुन समाज जुन तरिकाले समाज सेवा गर्न खोजिएको छ त्यो पनि अनौठो नै छ। यो किताब बेचेर जुन पैसा जम्मा गरिन्छ, गरिराखिएको छ अहिलेसम्म, यो पैसाले किसानहरूको सेवा गर्ने भनेको हो। र किसानहरूको सेवा गर्नको लागि किसानहरूलाई चाहिने औजारहरू उत्पादन गरिदिने भन्ने हो। र हामीले टार्गेट गरेको ठुलो किसानलाई होइन, सानो किसानलाई हो। गाउँघरमा बस्ने साना किसानहरूको लागि खेती गर्नको लागि चाहिने औजारहरू उत्पादन गर्यो भने किसानहरूलाई केही राहत हुन्छ कि, केही सजिलो हुन्छ कि भन्ने उद्देश्यले यो गरेको हो। र हामीले यही कामको लागि चाहिँ यो किताब बेचेर पैसा जम्मा गरेको हो। अब औजार बनाउनुको लागि कारखाना चाहियो, त्यो कारखाना वीरगञ्जमा छ। वीरगञ्जमा एउटा पुरानो कृषि औजार कारखाना भन्ने छ। त्यो कारखाना धेरैलाई थाहा छैन फेरि त्यो कारखानाको बारेमा, किनभने त्यो कारखाना बन्द भएको पनि 30 वर्ष भयो। सरकारी कारखाना हो, फेरि हाम्रो प्राइभेट कारखाना होइन, सरकारी कारखाना हो। सरकारले चलाउन ढङ्ग नपुर्याएर बन्द गरेको पनि 30 वर्ष भयो। त्यही 30 वर्ष बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले हामीले चाहिँ अहिले मर्मत गरेर सञ्चालनमा ल्याइसकेका छौँ। अब त्यो सञ्चालन गरेर कृषकहरूलाई चाहिने सानातिना औजारहरू, ठुलो औजार अहिले बनाउन सक्दैन। सानातिना औजार भनेको किसानहरूलाई चाहिने खन्ने, जोत्ने, गोड्ने, रोप्ने, काट्ने, झार्ने यस्ता किसिमका कुरा औजारहरू बनाउने त्यहाँ अनुसन्धानहरू भइरहेछ, प्रयासहरू भइरहेछ। त्यस्ता किसिमका औजारहरूको नमुना बनाएर परीक्षणहरू भइरहेको छ। अब परीक्षण गरिसकेपछि परीक्षणमा सफल भएका औजारहरूको उत्पादन पनि अब 5-6 महिनाभित्रमा सुरु हुन्छ र 1-1.5 वर्षभित्रमा त्यहाँ बनेका औजारहरू पनि उपलब्ध हुन्छ। हामीले बनाउन खोजेको औजार भनेको सानो औजार हो, तर राम्रो, बलियो, सस्तो, सकेसम्म अब दिमागले भ्याटेसम्म र।
मैले सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरूको ध्यान आकर्षण गर्न चाहेँ। हामी कार्यक्रमलाई अलि छिटो नै गर्छौँ, त्यति फर्मल छैन। आज यस्तो व्यक्तित्व जो हामी माझ उपस्थित भइसक्नु भएको छ, he is already a very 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 good known person all over the world, all over the Nepal. हामी सबैलाई थाहा छ, सोसियल मिडियामा लगभग सबैजना फ्यान छौँ महावीर पुनको। एकचोटि महावीर पुनको लागि ताली बजाइदिनु सबैजनाले। सामाजिक अभियानमा लाग्नु भएको छ होइन।
कृषि औजार कारखाना सञ्चालनको लागि भनौँ, यो we all know that उहाँ रिसर्चर हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ र आज हामीले पनि सौभाग्य प्राप्त गरेको छौँ। मैले सम्पूर्ण
आउनुहोस्, तपाईँ हाम्रो नवलपुर बजारमा हाम्रा आदरणीय वैज्ञानिक महावीर पुन आउनु भएको छ, आउनुहोस्। उहाँको आत्मवृत्तान्त किताब किनेर तपाईँ हामीले सहयोग गरौँ। आउनुहोस्, तपाईँ हाम्रो सहयोगले वीरगञ्जमा रहेको कृषि औजार केन्द्रमा उहाँले पुनर्स्थापना गरेर नयाँ वैज्ञानिक केन्द्र बनाउन खोजिरहनु भएको छ। तपाईँ हाम्रो सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, नवलपुर बजारमा आउनुहोस्। तपाईँ हाम्रो सहयोगले उहाँको आत्मवृत्तान्त किताब किनौँ। आउनुहोस्, आउनुहोस्। किताबको मूल्य रु 750 रुपियाँ छ। आउनुहोस्, आउनुहोस्, तपाईँ हामी सबैले सहयोग गरौँ। आउनुहोस्। उहाँको आत्मवृत्तान्त किताबको मूल्य 750 रुपियाँ मात्र छ। आउनुहोस्, आउनुहोस्, किनौँ, सहयोग गरौँ। आत्मवृत्तान्त किताब तपाईँ हाम्रो उहाँको अगाडि साक्षात रूपमा भेटेर किनौँ, किताब किनौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँहरूको नजिक नवलपुर बजारमा हामी सबै आएका छौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यसरी आइडियल बोर्डिङमा हामी किताब 50वटा किताब चाहिँ उहाँ सरहरूले दिनुभएको छ र हामी वितरण कार्यमा लागिरहेका छौँ। समाजसेवी राजकुमार दाई, दिपक दाई, चिरिङ दाईहरू लगायत म रोशन बोरा पनि यही छु। आज केही समय हामी यहाँ छौँ र यसपछि हामी अब दाइ अब हामी कहाँ जान्छौँ दाइ? जनज्योति क्याम्पसमा जाँदैछौँ। अब यसपछिको यात्रा हाम्रो जनज्योति क्याम्पसमा हुन्छ। एउटा दाइले यहाँ 50,000 सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी किताब दिँदैछौँ 50,000 बराबरको।
ल धन्यवाद छ यस आइडियल एकाडेमीका सम्पूर्ण परिवार र वरिपरिका अभिभावकज्यूहरू पनि आउनु भएको छ होला। विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ थपडी चाहिँ नबजाउनु, मैले कुराहरू गर्दाखेरि है पनि नभन्नु है त। ल कुरा सुन्नु, यहाँ गहिरो कुरा छ। यो खास गरी भाइ बहिनीहरूको लागि चाहिँ गहिरो कुरा छ। गहिरो कुरा चाहिँ कान थापेर एकदम सुन्नुपर्छ र दिमागमा राख्नुपर्छ। यो एउटा कानले सुन्ने मात्र होइन, एउटा कानले सुनेर अर्को कानले उडाउने होइन, त्यो चाहिँ दिमागमा राख्नुपर्छ। किनभने सुनेको कुरा, राम्रो कुरा दिमागमा राख्यो भने भविष्यमा काम लाग्न सक्छ। यही हो कुरा। अब पहिला कुरा म सबैलाई यो मेरो खास गरी विद्या।
शिष्टाचारमा आज हामीले भेटघाट गर्छौँ। योभन्दा अगाडि उहाँका मिसन हामीले थुप्रै सुनेका पनि छौँ। उहाँले आफ्नो मनबाट स्वागत व्यक्त र अनुसन्धानको क्षेत्रमा नयाँ भारतको भन्ने विषय पनि हामीले सुन्यौँ। एउटा नेपालको बागलुङ।